यहाँनिर चराहरू चिरिङ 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 कराउँदैछ भगेराहरू, त्यसका बाद हगिदिन्छ क्या। एका बिहानै हाम्रो धरान को भ्यू चाहिँ यस्तो छ है। माथिदेखि यो भाइरल डाँडादेखि मैले भिडियो लिँदै गरेको साथीहरू यस्तो छ है, सरर यस्तो दामी छ। मैले जुम गरिनँ साथीहरू अहिलेलाई भने ऊ त्यो डाँडातिर चाहिँ म जुम गर्छु है त। गरेको अनुहारै तेरिका, त्यही त बुढी देख्दा नि तर्सिने बेला पो आयो त। यहाँ तारा दिदी, यो यसो यसो चाहिँ के भनेको? 2 रुपियाँ, 2 रुपियाँ दिनु। अनुहारमा के के दलेर बोल्नै नहुने गरी चाहिँ यो के हो यार? तेरिका तारा दिदी पनि। ल साथीहरू, खाना खाएर अब मेरो गाउँठाउँको दृश्य देखाउँदै देखाउँदै कतै जानु पर्यो। यतिखेरै चाहिँ त्यसका बाद ट्र्याक्टर पनि चलेर आउँछ। ल साथीहरू, यसो मेरो भिडियोलाई हेरेर मनोरञ्जन लिइदिनु होला है। तपाईँलाई टेम्पो चाहिन्छ?
चाहिन्छ।
कहाँ जानुहुने?
देवी गाउँ।
ल आउनु। के छ सामान? यति हो?
पहिला भाडाको कुरा गर्नु।
भाडा त कहाँ जाने?
त्यहाँ नि त्यो काठे पुल पारतिर पोहोरतिर अलि माथितिर।
150 चलेकै रेट।
हो।
अलि माथि भयो भने फेरि 200 लाग्छ। हेलो नमस्ते, सेवासे मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लग चाहिँ मैले यहाँ यो चिल्ड्रेन पार्कबाट सुरु गरेँ। यहाँ नानीहरू एका बिहानै आएर खेल्दैछन् र आजको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेँ। साथीहरू, आजको भिडियो के कस्तो हुन्छ हेरेर सपोर्ट गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको पनि च्यानल छ भने कमेन्ट गर्नुहोला र भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। यहाँनिर चराहरू चिरिङ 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 कराउँदैछ भगेराहरू, त्यसका बाद हगिदिन्छ क्या। र यहाँबाट मैले भिडियो सुरु गरेँ। र साथीहरू, मेरो युट्युब फ्यामिली, सम्पूर्ण युट्युब फ्यामिलीहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है। मैले चाहिँ यो पार्कबाट सुरु गरेँ, भिडियो चाहिँ सुरु गरिराखेँ। भरे के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला है त। यतातिरै यस्तो मजाले यसलाई चाहिँ के भन्छ, स्टार स्टाइलको छ, पानी मजाले सङ्लो पानी जमाएको छ। यहाँ माछा हाल्नु भए त राम्रो हुन्थ्यो होला। अनि यहाँनिर बस्ने ठाउँहरू, अब गर्मी लाग्दैछ, अब बिरुवाहरू चाहिँ अब पौलाउँदैछ है, पौलो फेर्दैछ। अब यहाँ शीतल ताप्ने ठाउँ, शीतल खाने ठाउँ, यहाँ ठाउँहरू छ। र आजको भिडियो चाहिँ साथीहरू यहाँबाट सुरु गरेर अगाडि बढ्दैछु, भरे के कस्तो आउँछ हेरेर साथ दिनु होला है। ल साथीहरू, म चाहिँ मन्दिरतिर यहाँ पेसेन्जर लिएर आएको थिएँ, फर्किँदै गर्दा चाहिँ अहिले भिडियो बनाउँदैछु। अघि बनाइनँ है, यहाँको बाटोको भिडियो पनि बनाइदिउँ भनेर आज म चाहिँ यहाँ ठ्याक्कै भन्नुहुन्छ भने विजयपुर डाँडामा छु। विजयपुर डाँडाको भिडियो बनाउँदै जाँदैछु साथीहरू। यहाँनिरको ठाउँहरू देखाउँदै देखाउँदै यहाँको दृश्यहरू यस्तो छ। तपाईँहरू पनि यसो घुम्न आउनु होला, रमाइलो छ ठाउँ, एकदम चिसो चिसो हावा, सरर मनै छुने खालको हावा छ एकदम चाहिँ। ल साथीहरू हेर्नु होला है त यहाँको दृश्यहरू यस्तो वरिपरि गमलाहरू राखिएको छ, दायाँ बायाँ गमलाहरू राखेर सजाइएको छ विजयपुर डाँडालाई साथीहरू। र यहाँ तलतिर गएर म थोरै धरान को भ्यू देखाइदिएर जानु पर्यो भन्दैछु। धरान को भ्यूहरू पनि यसो देखाइदिनु पर्यो, के कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला है त साथीहरू। यसो साथीहरू, यो पारिपट्टि देखिएको डाँडा चाहिँ चिन्ने डाँडा भन्छ, त्यहाँदेखि धरान को भ्यू हेर्नु पर्यो भने धरान सबै देखिन्छ है। र म चाहिँ यहाँ तलतिरदेखि एउटा यसो, एउटा भन्दा नि यसो भ्यू देखाएर जानु पर्यो है। एका बिहानै हाम्रो धरान को भ्यू चाहिँ यस्तो छ है। माथिदेखि यो भाइरल डाँडादेखि मैले भिडियो लिँदै गरेको साथीहरू यस्तो छ है, सरर यस्तो दामी छ।
मैले जुम गरिनँ साथीहरू अहिलेलाई भने ऊ त्यो डाँडातिर चाहिँ म जुम गर्छु है त। अनि यो जुन माथि देखिएको यो डाँडो चाहिँ झुप्पे डाँडो है। यसरी राखेर गरौँ, यो चाहिँ झुप्पे डाँडो। हात हल्लिन्छ साथीहरू जुम गर्दाखेरि। अनि यो पारी देखिएको चाहिँ विष्णु पादुका डाँडा भन्छ, यो विष्णु पादुका डाँडा भइहाल्यो, यो झुप्पे डाँडा, यो जुन थुम्को देखिएको झुप्पे डाँडा है। अनि त्यहाँदेखि चाहिँ धरानको भ्यू हेर्नु पर्यो भने स्पेसल देखिन्छ। यस्तो छ साथीहरू है। ल यस्तो छ हाम्रो धरानको भ्यू। ल साथीहरू, यो भाइरल रोडदेखि मैले भिडियो लिएको। अब चाहिँ म लाग्छु है धरान बजारतिर। यस्तो छ है, यहाँदेखि चट्ट लिनुपर्छ, लिँदाखेरि यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो छ है। यो धरान बजारभन्दा केही मिटर, केही सय मिटर, 400-500 मिटर मासतिर डाँडा हो यो। यहाँदेखि चाहिँ भ्यूहरू यस्तो छ। ल साथीहरू हेर्दै गर्नु होला है। ल साथीहरू, अब चाहिँ म झर्छु यहाँको दृश्यहरू देखाउँदै है। यहाँको दृश्य देखाएर अब म झर्छु है त ओह्रालो। यस्तो छ है त हाम्रो धरान बजारको भ्यू। ऊ त्यहाँ आन्टीले ट्याङ्की सफा गर्दै हुनुहुँदो रहेछ। ल ल साथीहरू है, लागे ल।
ऊ मुनि छ।
कान्छी कान्छी खोर्सानी ए यहाँ आउनु त।
ए आज चाहिँ आफ्नो
ल साथीहरू अब खाइयो है त, अलि टाढो भयो क्या हो, ठिकै होला, खाइयो है साथीहरू। कान्छी यहाँ आउनु त, कान्छी।
किन?
उही के गरेको अनुहार तेरिका,
तर्सिनुहुन्छ है बुढी देख्दा।
त्यही त बुढी देख्दा नि तर्सिने बेला पो आयो त। यहाँ आउनु त कान्छी। सालीलाई खुवाउनु पर्यो सुरुमा, साली मान्छ मान्दैन है।
8-12 लाउने।
ए ए छिटो तानेर लिएर अहिले खुवाउँछु म।
आफै खानु नानी हो, ठिक
छिटो आइया, छिटो
साह्रै स्टार पार्नुहुन्छ हाम्रो भेना आन्टी त।
छिटो एक ए तानेर लिएर खुवाउनु पर्ने।
मलाई खानु भएन।
ए खाएँ, भेनाजुको जुठो नि लाएको छुइनँ, भेनाजुको हातको नखाने। ल ल ल खाएँ, त्यत्रो बेर पर्खे कामै भएन।
खाइदिन ल, सरी ल दादा, ए सरी ल ब्रो।
ओ तारा दिदी राति एक्लै भेट्यो भने त,
भित्र पोछा लाउँदै गरेको मान्छे आइसक्यो।
राति एक्लै भेट्यो भने त म त भाग्छु।
मैले अर्को खालको बुन्दैछु।
यो कुच्चोले मजाले सोध्नुहुन्छ भने कपाल बाटेको कस्तो देखियो। यहाँ त कलर पो रहेछ।
तारा दिदी यो यसो यसो चाहिँ के भनेको? 2 रुपियाँ, 2 रुपियाँ दिनु। अनुहारमा के के दलेर बोल्नै नआउने गरी चाहिँ यो के हो यार? तेरिका तारा दिदी पनि। ल ए सकिएछ सकिएछ तारा दिदी पनि अनुहारमा के दलेर। ल साथीहरू खाना खाएर अब मेरो गाउँठाउँको दृश्य देखाउँदै देखाउँदै मात्रै जानु पर्यो यतिखेरै चाहिँ। त्यसका बाद ट्र्याक्टर पनि चलेर आउँछ। ल साथीहरू, यसो मेरो भिडियोलाई हेरेर मनोरञ्जन लिइदिनु होला है। अनि यहाँ दिदीको फुलहरू पनि, तारा दिदीको फुलहरू पनि यसो एक राउन्ड सक्क देखाएर जानु पर्यो। यो कुन फुल हो थाहा भएन, फुलको नाम त मलाई पिटिक्कै थाहै छैन।
हुन्छ, मलाई त पैसा पठाइदिनु न, भइहाल्छ।
ए यो फेरि कुन फुल हो, यो कुन हो? यता सबै फुलहरू छ। अनि मेरो सालीले चाहिँ नयाँ बिजनेस सुरु गरेको छ नि त। ए
ननिकाल्नु हो भेना, छ्या।
कान्छीको फोटो बेचेर पैसा कमाउने हो।
आम्मा,
कस्तो लाग्यो मेरो नेपाली डायलग? ल लाग्यो है साथीहरू, सालीलाई बाई बाई, बाई बाई साली,
बाई भेना।
बाई। त्यो पहाडदेखि गाडीहरू आएर लाइनै बसिरहेछन्, आउने क्रम जारी छ गाडीहरू। पहाडदेखि आएको मान्छेहरू बोक्न पाइन्छ कि भनेर हामी नि यसो खोजी गर्छौँ। आइया ल है, यसरी सामानहरू पहाडदेखि आएर झार्छन्। ल टेम्पो चाहिन्छ? ए बोलाउनु भएको छ। ए ल, यहाँ मासतिर पनि आएको छ, छ कि छैन, छ कि भन्ने आशाले खोजीमा छु म, पेसेन्जरको खोजीमा खोज्दै खोज्दै जाँदैछु। पेसेन्जर भेटाइहाल्यो भने भेटाइहाल्यो, भेटिएन भने त्यस्तै हो नि होइन। ल तपाईँलाई टेम्पो चाहिन्छ?
चाहिन्छ
कहाँ जानुहुने?
त्यति जाउँ।
ल आउनु। के छ सामान? यति हो?
पहिला भाडाको कुरा गर्नु।
भाडा त कहाँ जाने?
त्यहाँ नि त्यो काठे पुल पारतिर पोहोरतिर अलि माथितिर
150 चलेकै रेट।
हो।
अलि माथि भयो भने फेरि 200 लाग्छ।
कुनैले त 100मै पुऱ्याउँछ त, कस्तो त।
लाँदैन 100मा, देवी गाउँ 100मा लाँदैन। ल आउनु यहाँ तल। ए ऊ झर्नु आँट्यो, पैसा झर्नु आँट्यो। ए ल आउनु।